छठ पर्व कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथि, यो पावन 2082 सालको पावन दिनमा 10 गते सोमबार परेको छ। महानुभावहरू, यो दिन 53 घडी 31 पलाले युक्त भएको हुनाले पुरै 27 बजेर 36 मिनटसम्म जाँदा छठ पर्व छ। अर्थात् यो अक्टोबर 27 तारिकका दिनमा विश्वभरिका भक्त महानुभाव हजुर हामीले षष्ठी पूजा अथवा छठी देवीको पूजा गर्नुपर्दछ। पर्वका लागि चाहिने सामग्रीहरू के के हुन्, यो महत्त्वपूर्ण कुरा छ। मूल सामग्री, आवश्यक सामग्रीहरू बाँसको ठुलो टोकरी, दाउरा र सुप अर्थात् अर्घ दिनका लागि र प्रसाद राख्नका लागि प्रयोग गरिने सामग्री हो। 2 नम्बरमा सूर्यलाई अर्घ दिनका लागि तामाको लोटा या कलश है। 3 नम्बरमा दुध र जलका लागि गिलास, थाली र केही 2-3 वटा चम्चा पनि आवश्यक पर्छ। महानुभावहरू, 4 नम्बरमा दीपक, माटोको र कपुर, माटोको दीपक र कपुर आवश्यक पर्छ। 5 नम्बरमा सिन्दुर, कुमकुम, चन्दन, अक्षता, चावलको आवश्यक पर्छ। 6 नम्बरमा फुल, विशेष गरी गाईको गोबरबाट बनेको दियो र माला, धूप, अगरबत्ती, बाटेका बत्तीहरू आवश्यक पर्छ। त्यही तरिकाले व्रत बस्नेहरूका लागि नयाँ वस्त्रको आवश्यक पर्छ अनि सिन्दुर लगाउनका लागि त्यही सामग्री चाहिन्छ। र फेरि फलफुलमा छुट्टै सामग्री, यी त भए अहिलेसम्म पूजा सामग्री। अब फलफुल सामग्रीहरू ठेकुवा, गहुँको पिठो, गुण वा घिउबाट बनेको मुख्य पदार्थ प्रसादलाई ठेकुवा भन्छ। र कसार, चामलको पिठो बनाएबाट बनाइएको लड्डु केही मात्रामा चाहिन्छ। गन्ना पातसहितको उखु कम्तीमा 5वटा प्रयोग गरिन्छ। केराको घरी नै प्रयोग गरिन्छ। पानी भएको नरिवल चाहिन्छ। त्यही तरिकाले मौसम अनुसारका फलफुल स्याउ, सुन्तला अनि ठुलो मुला, ठुलो मोटो कागती, निबु आदि पनि चाहिन्छ। शकरकन्द र पिँडालु पनि आवश्यक पर्छ। अदुवाको हरियो बिरुवा पात सहितको भगवान सूर्यनारायणलाई र छठी देवीलाई चढाउन प्रयोग गरिन्छ। पान सुपारी अनिवार्य चाहिन्छ। हल्दीको गाँठो अनिवार्य चाहिन्छ। सक्कर, गुण या सक्कर चाहिन्छ र चामलको पिठो र गहुँको पिठो पनि छठी देवीको पूजाका लागि चाहिन्छ।